आजको भ्याकेन्सीमा हामी नेपालमा काम गर्ने एउटा टप लेभलको एनजिओले 20 जना भन्दा बढी कर्मचारी मागेको छ। हामी त्यसको बारेमा छलफल र चर्चा गर्नेछौँ। कस्तो क्वालिफिकेसन भएका व्यक्तिहरूले यसमा अप्लाई गर्न सकिन्छ, कहिलेसम्म अप्लाई गर्ने, के के डकुमेन्टहरू चाहिन्छ भन्ने बारेमा हामी छलफल गर्नेछौँ। र यो सबै जानकारी प्राप्त गर्नका निम्ति हजुरहरूले भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। त्यसका निम्ति अनुरोध गरेर यहाँहरू सबैजनालाई हाम्रो युट्युब च्यानल टर्निङ पोइन्टमा हार्दिक स्वागत र नमस्ते। म लोकप्रसाद ढकाल, पेसाले एनजिओ कर्मी। विगत 9 वर्षदेखि म नेपालका विभिन्न अर्गनाइजेसनहरूमा निरन्तर रूपमा काम गर्दै आइरहेको छु र मैले पनि काम गर्छु। हजुरहरू पहिलोचोटि हाम्रो युट्युब च्यानलसँग जोडिँदै हुनुहुन्छ र हामीले बनाएका प्रस्तुतिहरू हजुरहरूलाई ठिक लाग्छ भने कृपया हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरिदिनका निम्ति अनुरोध गर्न चाहन्छु। भिडियो कहाँबाट हेरिरहनु भएको छ भनेर सबैजनाले एक एकवटा आफ्नो कमेन्ट राखिदिनु होला। सँगसँगै हजुरहरू जस्तै व्यक्तिहरूलाई काममा मोटिभेट हुनुपर्छ, निराश हुनु हुँदैन भन्ने हिसाबले नयाँ युट्युब च्यानल मनको माया भनेर मैले भर्खरै मात्रै सुरुवात गरेको छु। त्यसमा मोटिभेसन टाइपका भिडियोहरू आउँछन्। त्यो च्यानललाई पनि यहाँले सब्सक्राइब गरिदिने कारण अनुरोध गरेँ। त्यसको लिङ्क I आइकनमा छ भने हाम्रो यही भिडियोको डिस्क्रिप्सन बक्सको 2मा पनि रहेको छ भन्दै म आजको यो भ्याकेन्सीमा अगाडि बढ्ने अनुमति चाहेँ। यो चाहिँ मानव सेवा आश्रमले खोलेको भ्याकेन्सी हो। मानव सेवा आश्रम के हो, यसले कसरी काम गर्छ भन्ने बारेमा यहाँहरू सबैलाई थाहा छ। अलिकति यो 2012बाट स्थापित भएको एउटा अर्गनाइजेसन हो, जसले यो भनरेबल कम्युनिटीहरूलाई अनि डिसेबिलिटी भएका, होमलेस भएका, फिजिकल्ली एकदमै कमजोर भएका, आर्थिक अवस्था कमजोर भएका, मेन्टल्ली, साइकोलोजी होइन र विभिन्न किसिमका समस्यामा रहेका व्यक्तिहरूलाई एउटा जीवन बाँच्नका निम्ति सपोर्ट गर्ने हिसाबले यसले काम गर्छ भनेर भनेको छ। र यसको कोर भ्यालु छ जसमा चाहिँ नि एउटा कम्प्यासन होइन, यो सेल्फनेस, सर्भिसेस, ह्युम्यानिटी, अकाउन्टेबिलिटी, सस्टेनेबिलिटी लगायतका यो थिममा यो कोर एरियाभित्र यो अर्गनाइजेसनले त्यसको एउटा मान्यताभित्र रहेर यसले काम गर्छ भनेर यसले भनेको छ। र अहिले यसले के कर्मचारी खोजेको छ होइन, यो अर्गनाइजेसनले के कर्मचारी खोजेको छ जसले त्यो कर्मचारीले गर्ने काम के हो त नि भन्दा अलिकति सिएमए, अनमे, एचए, स्टाफ नर्स पढेका व्यक्तिहरूले यसमा अप्लाई गर्न सकिन्छ। जसमा पेसेन्टहरूलाई जो मानव सेवा आश्रममा बस्ने व्यक्तिहरू हुनुहुन्छ उहाँ ती व्यक्तिहरूलाई यो मेडिकल पर्सनलको गाइडलाइन अनुसार चाहिँ नि सपोर्ट गर्ने काम गर्नुपर्ने हुन्छ। र एडमिनिस्ट्रेटिङ जुन उहाँहरूलाई दिने प्रेसक्रिप्सन हुन्छ, मेडिकल, ओटिसी अथवा जुन फर्स्ट एड केयर, त्यसमा चाहिँ नि काम गर्नुपर्ने हुन्छ भनेर भनेको छ। हरेक दिन यो चाहिँ नि जुन उहाँहरूलाई चेक गर्नुपर्ने कुराहरू, उहाँहरूको राख्नुपर्ने रेकर्डका कुराहरू, जुन हेल्थसँग सम्बन्धित उहाँहरूको स्ट्याटस के छ भनेर त्यसको चाहिँ रिपोर्टहरू तयार गर्ने काम गर्नुपर्ने हुन्छ भनेर भनेको छ भने उहाँहरूको हाइजिनलाई कसरी मेन्टेन गर्ने भनेर पर्ने हुन्छ। उहाँहरूलाई कम्युनिकेसन गर्ने, मोटिभेट गर्ने, सपोर्ट गर्ने, औषधिहरू रेगुलर रूपमा खाएको छ छैन हेर्ने लगायतका थुप्रै कामहरू यो पोजिसनको रहन्छ भन्ने कुरा छ। र क्वालिफिकेसन र स्किल्स भनेको हेल्थ को फन्डामेन्टलको बारेमा नलेज हुन पर्यो, हेल्थ रेकर्ड र म्यानेजमेन्टहरू राख्न सक्ने त्यसको नलेज हुन पर्यो, इन्फेक्सन अनि प्रिभेन्टेसन, हाइजिन को प्रोटोकलहरू के के छ भनेर त्यसको बारेमा थाहा पाउन सक्नु पर्यो, कम्युनिकेसन र काउन्सिलिङ गर्न सक्ने हुनु पर्यो, टेक्निकल टुल्स र इक्विपमेन्टहरूको बारेमा जस्तै ब्लड प्रेसरहरू, सुगरहरू होइन को बारेमा अलिकति नलेज हुनुपर्ने र विभिन्न किसिमका हेल्थमा सपोर्ट गर्दाखेरि आफूले लगाउने इक्विपमेन्टहरू के के हुन्छन्, कसरी सेफ्टी अपनाउन सकिन्छ भनेर त्यसको बारेमा नलेज हुन पर्यो भन्ने लगायतका कुराकानीहरू रहेका छन्। यहाँले आफै पनि यो हेर्न सक्नुहुन्छ, एकदमै लामो छ। अब डिटेलमा हेर्दाखेरि यो चाहिँ यहाँनिर हेर्नु होला, हेल्थ मेडिसिन भन्ने यो क्याटेगोरीको हो, 20 जना मागेको छ फुल टाइम, जसमा अप्लाई गर्ने भनेको ANM, PCR nursing, ANM, ASW, HA यो व्यक्तिहरूले यसमा अप्लाई गर्न सकिन्छ र 11 मेसम्म अप्लाई गर्न सकिन्छ। यो चाहिँ काठमाडौँ, पोखरा, विराटनगर, धरान, गोर्खा, हेटौँडा, रूपन्देही र दाङको लागि रहेको छ भनेर भनेको छ। है, अब अप्लाई कसरी गर्ने त भन्दा यसमा हामीले अनलाइन अप्लाई गर्नुपर्ने हुँदो रहेछ। क्लिक here to अप्लाईमा यसरी हामीले टच गर्छौँ। अब हामीले मेरो सरी जब्स नेपालमा हामीले प्रोफाइल बनाएका छौँ भने यहाँ लगइन एन्ड अप्लाई गर्ने, यदि छैन भने हामीले डाइरेक्ट अप्लाई गर्ने, यसमा टिक गर्छौँ। त्यसपछि इन्टर your फुल नेम, तपाईँको यहाँ फुल नाम लेख्नु पऱ्यो यसरी, तपाईँको इमेल एड्रेस लेख्नु पऱ्यो र यतापट्टि आएर हजुरहरूले आफ्नो अपलोड यो रिज्युम भनेको छ, तपाईँको बायोडाटा चाहिँ नि अपलोड गर्नु पऱ्यो। यहाँ बायोडाटा अपलोड गर्नु पऱ्यो र एउटा कभर लेटर, तपाईँ किन इन्ट्रेस्टेड हुनुहुन्छ भनेर कभर लेटर टाइप गर्नु पऱ्यो अथवा अन्त्यबाट लेख्ने कपी पेस्ट पनि गर्न सकियो। अनि सबै कुरा गरेर तपाईँहरूले यहाँ अप्लाई now भन्ने बटनमा टच गरिदिनु भयो भने एप्लिकेसन चाहिँ हाम्रो सब्मिट हुन्छ भन्ने कुराको जानकारी राख्दै यो भिडियो हेर्नका निम्ति समय दिनुभएकोमा यहाँहरू सबैप्रति आभारी रहँदै अर्को भिडियोमा हजुरहरूसँग भेट हुने अपेक्षा सहित बिदा मागेँ। धन्यवाद, नमस्ते, हजुरहरूको दिन शुभ रहोस्।